नमस्कार। आज हामी यही असार 11 गते सोमबार तदनुसार जुन 26 तारिक सन् 2023 का दिन पर्ने लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा विशेष परिसंवादका लागि उपस्थित भएका छौँ र विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर संघ, प्रदेश र स्थानीय तहहरूले आज असार 5 गतेदेखि नै सप्ताहव्यापी रूपमा यस दिवसलाई मनाउन सुरु गरेका छन्। सप्ताहव्यापी कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै विशेष परिसंवादमा श्रोताहरू सबैलाई हार्दिक स्वागत गर्छौं। प्रत्येक वर्ष असार 11 गते अर्थात् जुन 26 तारिकमा पर्ने लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसलाई नेपालले पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर सप्ताहव्यापी रूपमा मनाइरहेको छ। यस वर्षको यस दिवसको अन्तर्राष्ट्रिय नारा people first, stop stigma and discrimination, strengthen prevention रहेको छ भने राष्ट्रिय नारा लागु औषध दुरुपयोग विरुद्धको प्रतिबद्धता, व्यक्ति, समाज र राष्ट्रको ऐक्यबद्धता भन्ने रहेको छ। हुन त यस्तो दुरुपयोगलाई अन्तर्राष्ट्रिय स्तरमै रोक्न सन् 1909 को अफिम कमिसनले पहिलो प्रयास गरेको थियो। त्यसपछि सन् 1912 को हेग कन्भेन्सनले सन्धि कानुनको आयाम थप्ने काम गर्यो। सन् 1961मा संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदले Single Convention on Narcotic Drugs 1961 लागू गरेपछि विश्वमा यसको नियन्त्रण सुरु हुन थालेको देखिन्छ भने 1988को महासन्धिले मूलत लागु औषधको अवैध नियन्त्रण कार्यमा पूर्णता ल्याउन नसके पनि तत्कालीन विश्व समुदायको प्रयास र लागु औषध समस्याको बोध भने गराएको थियो। नेपालमा भने लागु औषध नियन्त्रण ऐन 2033 आएपछि मात्र यसलाई नियन्त्रण गर्ने काम सुरु भएको देखिन्छ। लागु औषधको दुरुपयोग र अवैध ओसार पसार सम्बन्धी सन् 1987को अन्तर्राष्ट्रिय सम्मेलनमा लागु औषधको मागमा न्यूनीकरण, रोकथाम, वितरणमा नियन्त्रण, अवैध ओसार पसारमा रोक, दुर्व्यसनीहरूको उपचार र पुनर्स्थापनाको लागि केही छलफल चलाइएको थियो। तर त्यसबेला त्यसको कार्यान्वयनको लागि राष्ट्रहरूलाई स्पष्ट दायित्व भने सुम्पिएको थिएन। अहिले लागु औषधको दुर्व्यसन तथा अवैध ओसार पसार बहुपक्षीय सरोकारको विषय बनेको छ। यो समस्या कुनै स्थान, मुलुक वा क्षेत्र विशेषको समस्या मात्र नभई विश्व मानव समुदायकै सामूहिक समस्याका रूपमा प्रकट हुँदै आएको छ। त्यसैले अहिले विश्व समुदायले लागु औषध दुरुपयोग तथा ओसार पसार नियन्त्रणका लागि आआफ्नो मुलुकमा कानून बनाएर लागू गरेका छन्। नेपालले पनि लागु औषध नियन्त्रण ऐन 2033, लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063, लागु औषध नियन्त्रण रणनीति 2066 र लागु औषध नियन्त्रण कार्ययोजना 2075 बनाएर लागू गरेको छ भने प्रयोगकर्ताको लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2075, रोकथाम सम्बन्धी स्थानीय तहलाई कार्यक्रम सञ्चालन मार्गदर्शन 2076, उपचार पद्धति कार्य सञ्चालन निर्देशिका 2070 र साझेदारीमा लागु औषध प्रयोगकर्ताको उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन कार्यविधि 2075 बनाएर कार्यान्वयन गरेको छ। नेपालमा सन् 1960को दशकको सुरुदेखि हिप्पी संस्कृतिको आगमनपछि लागु औषध दुर्व्यसनको समस्या जटिल हुँदै गएको देखिन्छ। खास गरी सहरी क्षेत्र र नेपाल भारत सीमावर्ती सहरहरूमा यो समस्या बढ्दो मात्रामा देखिएको छ। विगतमा गाँजा, चरेस र हेरोइन सेवनमा सीमित रहेका लागु औषध प्रयोगकर्ताहरूले सन् 1990को दशकको सुरुवातसँगै सुईको माध्यमबाट समेत लागु औषध प्रयोग गर्न थालेको पाइन्छ। अहिले अवैध गाँजाको खेती, लागु औषधको ओसार पसार तथा बेचबिखन रोकथाम तथा नियन्त्रण गर्ने कार्यमा विभिन्न निकायहरू क्रियाशील रहे पनि यो समस्याको निराकरण भएको पाइँदैन, बरु समस्या झन विकराल हुँदै गएको पाइन्छ। लागु औषधको ओसार पसारमा संलग्न संगठित गिरोहको गतिविधि सीमावर्ती क्षेत्रमा झन बढ्दै गएको देखिन्छ। स्थानीय स्तरमा उपभोग हुने वा नेपाल हुँदै अन्य मुलुकमा ओसार पसार हुने हेरोइन स्थल र हवाई मार्ग हुँदै नेपालमा आउने गरेको पनि पाइएको छ। अफिमको उत्पादन तथा ओसार पसारको मुख्य केन्द्र मानिएको गोल्डेन ट्रायङ्गल र गोल्डेन क्रेसेन्ट नजिक रहेको नेपालको भौगोलिक अवस्थितिका कारणले पनि अन्तर्राष्ट्रिय संगठित गिरोहले अवैध कारोबारको पारवन बिन्दुका रूपमा नेपालको भूमिलाई प्रयोग गरिरहेको छ भनिन्छ भने र भविष्यमा पनि प्रयोग गरिरहने प्रबल सम्भावना पनि देखिन्छ। लागु औषधको दुरुपयोग गर्ने दुर्व्यसनीहरूमा सामान्य लक्षणहरूदेखि लिएर हेपाटाइटिस बी, सी, क्षयरोग, HIV AIDS, STD, कुपोषण लगायतका समस्याहरू देखा पर्दछन् भने प्रयोगकर्ताको ज्यानै समेत जाने सम्भावना पनि हुन सक्छ। यस्तो अवस्थामा यसको दुरुपयोगबाट विशेष गरी युवा युवतीहरूलाई बचाउन, अन्तर्देशीय ओसार पसारलाई रोक्न, मुलुकलाई ओसार पसारको मुख्य केन्द्र बन्न नदिन, मुलुकमा स्थापना भएका पुनर्स्थापना केन्द्रहरूलाई अझ सुदृढ बनाउन र कार्यान्वयनमा रहेका यससँग सम्बन्धित ऐन कानुन र निर्देशिकाको कार्यान्वयनमा देखिएको समस्याको समाधानका लागि प्रयास गर्न र व्यवस्था गरिएका दण्ड जरिवानाको पर्याप्तता वा अपर्याप्तता लगायतका विषयमा कुराकानी गर्न आज हामीले तीनजना सहभागीलाई स्टुडियोमा बोलाएका छौँ। उहाँहरू हुनुहुन्छ रुद्रा शर्मा, गृह मन्त्रालयका सहसचिव एवं महाशाखा प्रमुख, चक्रराज जोशी, प्रहरी उपरीक्षक, लागु औषध नियन्त्रण ब्युरो र प्रशान्त शर्मा हुनुहुन्छ प्रतिनिधि एफडिडिआर नेपालका। यहाँहरू तिनैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। लागु औषधको दुरुपयोगमा फँसेका युवा युवतीहरू पनि धेरै छन्। यो समस्याहरू पनि विकराल रूपमा फैलिरहेकै छ। सुरुवात मैले गृह मन्त्रालयबाट गरेँ, रुद्रा म्यामबाट। लागु औषधमा किन फस्छन् होला युवा युवतीहरू यसमा विशेष गरी?
धन्यवाद राजन सरलाई प्रश्नको लागि। यहाँले पृष्ठभूमिमा धेरै कुराहरू अगाडि ल्याइसक्नु भएको छ। विशेष गरेर हाम्रो 2076मा पछिल्लो सर्वेक्षण भनेको 2076 सालको सर्वेक्षण थियो। त्यो सर्वेक्षणको आधारमा उनीहरूले चाहिँ विशेष गरेर लागु औषधको प्रयोग कसरी सिकेको भन्ने कुरामा चाहिँ साथीभाइको लहै लहैमा लागेर भन्ने चाहिँ सबभन्दा पहिलो कुराहरू आएको छ। सबभन्दा बढी प्रतिशत जुन लागु औषध प्रयोगकर्ताहरू चाहिँ छन् त्यसमा चाहिँ साथीभाइको लहैमा लागेर भन्ने कुराहरू र कतिपयले चाहिँ देखासिकीको कुराहरू र कतिपयले आफूलाई अझै बढी स्मार्ट देखिनको लागि र अरू रिजनहरूमा चाहिँ जस्तो पारिवारिक एउटा अभिभावकत्वको कमी, विभिन्न किसिमका समस्याहरू, सामाजिक कारणहरू देखाएको छ सर्वेक्षणले भने हाम्रो व्यवहारिक हिसाबमा पनि हामीले चाहिँ पुनर्स्थापना केन्द्रहरूमा अनुगमन गर्दा उहाँहरूले प्रस्तुत गरेको विषयलाई हेर्ने हो भने पनि मैले चाहिँ साथीहरूसँगै सिकेको हो। सुरु सुरुमा चाहिँ अझ यो सर्वेक्षणले के देखाउँछ भने लागु औषध भनेको त अब धेरै नै छ यसको क्याटेगोरी। यसमा विशेष गरेर गाँजा नेपालमा सबभन्दा बढी पाइने गाँजा पनि हो र लागु औषध प्रयोगकर्ताले चाहिँ पहिला चाहिँ गाँजाकै सेवन गरेको भनेर 80% भन्दा बढी व्यक्तिले चाहिँ गाँजाबाट नै यसको सुरुवात गरेको हो भन्ने सर्वेक्षणले देखाउँछ। र हाम्रो अनुगमन गर्दा पनि मैले सुरु सुरुमा चुरोटबाट सुरु गरेको हो। मैले मेरो घरमा बुवाहरूले, मेरो परिवारको सदस्यले चुरोट खाँदा देखेर चुरोट सुरु गरेँ। त्यसैमा पछि मैले गाँजा राखेर चुरोटको सेवन गरेँ र अनि पछि बिस्तारै हामीले चाहिँ औषधि पसलहरूमा पाइने यो औषधिहरू, मनोदीपक पदार्थहरू त्यो चाहिँ यसरी सेवन गरेँ भन्ने आएको छ। धेरै धारणाहरू चाहिँ छन् र यसले हाम्रो सर्वेक्षण, हाम्रो व्यवहारिकतालाई हेर्दाखेरि चाहिँ यसको विभिन्न कारणहरूबाट व्यक्ति चाहिँ लागु औषधमा लागेको देखिन्छ।
सर, यति मात्रै कारण हो कि अरू पनि कारण छन्? लागु औषध नियन्त्रण ब्युरोले कसरी हेरेको छ?
म्यामले जुन भन्नुभएको छ त्यही कारणहरू तिनै हुन्। त्यसमा पारिवारिक बेमेल पनि एउटा छ, पढाइमा असफलता पाएकोले पनि गरेका छन्, प्रेममा असफलता पाएकोले पनि ड्रग्समा गएको छ। र एकदमै बुझ्नुपर्ने र जान्नुपर्ने के हो भन्दाखेरि पियर प्रेसर, साथीभाइको दबाब नै सबैभन्दा महत्त्वपूर्ण कारण देखिएको छ। किन भन्दाखेरि अहिले कस्तो छ भन्दाखेरि 15-16 वर्षको युवा युवतीहरू, बालबालिकाहरू बर्थडे पार्टी भन्यो त्यो एउटा रेस्टुरेन्टमा जाने, बस्ने, खाने, उसले बियरबाट सुरु गर्छ। ल खाउँ न खाउँ केही हुन्न भन्ने हुन्छ। साथीको प्रेसरलाई उसले मान्न नसकेको कारणले आज खान्छ, भोलि खान्छ, खाँदा खाँदा उसले चाहिँ त्यो अल्कोहल खान सुरु गर्छ भने, चुरोट खान सुरु गर्छ, बिस्तारै बिस्तारै छ भने ड्रग्समा पनि के छ भन्दा साथीभाइको प्रेसर नै सबैभन्दा महत्त्वपूर्ण छ। र अर्को कुरो के हो भन्दाखेरि जो युजर छ, युजरले कस्तो मान्छेलाई टार्गेट गर्छ भन्दाखेरि जो हुने खाने छ, जोसँग अलिकति उसले पैसा खर्च गर्न सक्ने परिवारको व्यक्ति छ, त्यसको छोराछोरीलाई उसले सिकाउँछ।
प्रशान्त सर, यसमा थप केही छ?
यसमा सर र म्याडमबाट धेरै कुराहरू आइसकेको छ, तर एउटा कारण चाहिँ अझ प्लेजर सिकिङको लागि पनि हो। आफूले आफूलाई हिरोइजम एटिट्युड देखाउने, भर्खर भर्खर 8 क्लास 9 क्लासमा पढ्ने बित्तिकै केटाहरू केटीहरू भाइ बहिनीहरू यो ड्रग्समा लाग्नुको कारण प्लेजर सिकिङ पनि एउटा, कि आफूले खाएपछि म ठुलो मान्छे बन्छु र उनीहरूलाई खुवाउनेहरूले पनि त्यही बुझाइदिएको हुन्छ कि तिमी यो खाऊ एक्जाममा पास हुन्छ, तिमी यो खाऊ गर्लफ्रेन्डसँग राम्रो हुन्छ, तिमी यो खाऊ विदेश जान पाउँछौ भनेर यो प्लेजर सिकिङको पनि छ। हजुर,
लागु औषध पनि दुई प्रकारका, एउटा प्राकृतिक रूपमा औषधिजन्य लागु पदार्थ पनि भनिन्छ। गाँजा, चरेस, भाङ, धतुरो, अफिम, तयारी अफिम, औषधि उपयोगी अफिम, कोकाको झार र पात, कोकाको सारतत्व मिश्रण वा लवण समेत मिसाई तयार गरिने कुनै लागु पदार्थलाई हामीले प्राकृतिक लागु पदार्थ भन्छौँ। यस्तो लागु पदार्थ युवा युवतीले सेवन गरेर विभिन्न साथीभाइहरूको सङ्गतमा लागेर खाने र यसलाई नियन्त्रण गर्नका लागि अब आज असार 5 गतेदेखि हामीले सप्ताहव्यापी रूपमा कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कस्तो कस्तो कार्यक्रम छ यो सप्ताहव्यापी रूपमा मनाउनका लागि रुद्रा म्याम?
हामीले अन्तर्राष्ट्रिय हिसाबले जुन 26 तारिकको दिन र नेपाली अहिले आउँदैछ 2080 असार 11 गते यो दिवस पर्छ।
आजै असारको 5 गतेदेखि नै यसका सप्ताहव्यापी कार्यक्रमहरू सुरुवात गरिसकेका छौँ हामीले। आजैदेखि यसको शुभारम्भ हुन्छ र यो कार्यक्रमको विभिन्न फेजमा हामीले विभाजन गरेका छौँ। यसको कार्यक्रम जिल्ला स्तरबाट पनि विभिन्न जिल्ला प्रशासन कार्यालय, त्यहाँ भएको सुरक्षा युनिट, त्यहाँका सङ्घ संस्थाहरू, स्थानीय तह, यसमा आबद्ध सबै सरकारवालाहरू सहितको कार्यान्वयन गर्ने गरी जिल्ला स्तरीय कार्यक्रम र अर्को केन्द्र स्तरको कार्यक्रम भनेर दुई भागमा हामीले विभाजन गरेका छौँ भने यस्ता कार्यक्रमहरू प्रदेश सरकार र स्थानीय तहबाट पनि सञ्चालन गर्नको लागि र यो समय भनेको प्रदेश र स्थानीय तहबाट बजेट विनियोजन गर्ने पनि समय हो। त्यसकारण आफ्नो स्तरको नीति तथा कार्यक्रममा र बजेटमा पनि मूल प्रवाहीकरण गर्नको लागि पनि हामीले अनुरोध गरेर पठाएका छौँ भने केन्द्र स्तरमा त्यो दिनको कार्यक्रम यही अवधिमा सप्ताहव्यापी कार्यक्रममा हामी आजै 5 गतेदेखि विविध कार्यक्रमहरू गर्छौँ। यो समयमा पनि मन्त्रालयले नै आयोजना गरेर विभिन्न पुनर्स्थापना केन्द्रहरूसँग छलफल अन्तर्क्रियाहरू गर्ने, पुनर्स्थापना केन्द्रहरूको अनुगमनका कार्यक्रमहरू र विभिन्न यसमा यो मूल समितिमा विभिन्न सरकारवाला निकायहरूको प्रतिनिधित्व छ। विभिन्न 7वटा लगायतका मन्त्रालयहरू, त्यसपछि लागु औषध नियन्त्रण ब्युरो, यसमा आबद्ध सङ्घ संस्थाहरू, त्यसपछि मिडिया लगायतको समिति चाहिँ छ र त्यसमा आफ्नो निकाय सम्बन्ध कार्यक्रमहरू यसमा सञ्चालित हुन्छन्। र हामीले मूल समारोहको कार्यक्रमलाई पनि असारको 11 गते बिहान 7 बजे प्रभात र्यालीबाट सुरु गरेर 8 बजे मूल समारोह हामी गर्छौँ र त्यसमा माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम सञ्चालन हुन्छ। त्यसमा यो मूल समारोह समितिका सम्बद्ध सबै निकायहरू लगायत यसमा प्याप्सन, एनप्याप्सन, अब काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीहरू, औषध नियन्त्रण अधिकारीहरू लगायत सम्बन्ध सबै निकायको यसमा हाम्रो प्रतिनिधित्व गरेर कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ भने जिल्ला स्तरमा पनि जिल्लामा विशेष गरेर विद्यालय, कलेज लक्षित कार्यक्रमहरू, यसमा अभिभावक, शिक्षकहरू सम्मिलित कार्यक्रमहरू सञ्चालन हुन्छ र नेपाल प्रहरीबाट पनि यो प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विविध कार्यक्रमहरू सञ्चालन गर्ने, प्याप्सन एन्ड प्याप्सन र यसमा आबद्ध विभिन्न सङ्घ संस्थाहरू एफडिडिआर, आरएन लगायतका यसका महासङ्घहरूबाट पनि विविध कार्यक्रमहरू गर्ने र मिडियामा चाहिँ यो सम्बन्ध विभिन्न रेडियो टेलिभिजनहरूमा जिङ्गलहरू प्रसारण, लोक कल्याणकारी विज्ञापनहरू प्रसारण, हाम्रो टेलिफोनमा विभिन्न मेसेज, सिआरबिटी लगायतको सन्देशहरू प्रसारण गर्ने लगायतका विविध कार्यक्रमहरू राखेर यसलाई जनचेतनामूलक पनि र सन्देशमूलक लगायतका कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ र यो कार्यक्रमको सुरुवात चाहिँ आजैबाट असार 5 गतेबाट नै सुरुवात हुँदैछ।
यो लागु औषधको दुरुपयोग गर्ने सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था छ, हरेक वर्ष यो बढिरहेको अवस्था छ नियन्त्रणभन्दा पनि। गत वर्षको तुलनामा अहिले यो सङ्ख्या बढेको छ कि घटेको छ कि के कस्तो छ त्यो एउटा कुरा, र लागु औषध नियन्त्रण ब्युरोको सप्ताहव्यापी कार्यक्रमहरू के छ त्यसलाई सहित फोकस गरेर बताइदिनु तपाईँ।
वास्तवमा यो लागु औषध नेपालमा मात्रै होइन, विश्वमा नै विकराल समस्याको रूपमा छ र विश्व यो युएनओडिसीको सर्वेक्षण अनुसार 27 करोड 50 लाख व्यक्तिहरू लागु औषधबाट प्रभावित भएको देखाउँछ र 2063 साल, 2069 र 2076 सालमा सर्वेक्षण भएको थियो। 2063 सालमा सर्वेक्षण हुँदा 46,309 जना थिए भने 2069 सालमा आइपुग्दा 91,534 अर्थात् 11.36% चाहिँ यो युजरहरू सङ्ख्या बढेको देखिन्छ र 2076 सालमा आइपुग्दा 1,30,424 जना सङ्ख्या पुग्दा यो प्रत्येक वर्ष बढ्दो क्रममा देखिन्छ। यसमा फिमेलको सङ्ख्या पनि त्यही हिसाबले चाहिँ वृद्धि भएको छ। 63 सालमा 3,355 थियो भने 76 सालमा आइपुग्दा 8,732 को हाराहारीमा चाहिँ सङ्ख्या पुगेको छ। यसले के देखाउँछ भन्दाखेरि प्रत्येक वर्ष यो चाहिँ बढ्दो क्रममा छ। वास्तवमा यसको निराकरणको लागि सप्लाई कन्ट्रोलको काम त प्रहरीले गरि नै रहेछ, किनभने यो नेपालभरिका 219वटा इन्भेस्टिगेटिङ युनिटहरूले अपरेसनहरू चलाएर कारवाही गरेको छ। तर सप्लाई कन्ट्रोलले मात्र नपुग्दो रहेछ। त्यसको लागि डिमान्ड रिडक्सनको कार्यक्रमलाई चाहिँ बढावा दिनुपर्छ र प्रत्येक टार्गेटेड ग्रुपको पहिचान गरेर ती व्यक्तिहरूलाई सचेत गराएर यसमा नलाग्नको लागि डिमान्ड रिडक्सनतर्फ जानुपर्छ भन्ने हिसाबले लागु औषध नियन्त्रण ब्युरोले सप्लाई कन्ट्रोलको कार्यक्रमको साथसाथै डिमान्ड रिडक्सनतर्फ समुदाय प्रहरी साझेदारीको ब्यानरमा विभिन्न स्कुलहरूमा जनचेतनामूलक कार्यक्रम र अघि मेमले भने जस्तै त्यो कार्यक्रममा सहकार्य गर्ने चाहिँ कार्यक्रम रहेको छ।
यो सप्ताहव्यापी कार्यक्रममा ती कार्यक्रममा हुन् कि वर्षैभरि कार्यक्रमहरू राखेको छ? त्यस्तो कुनै प्लान योजना केही छ यो ब्युरोसँग वर्षैभरि गर्ने कार्यक्रमहरू
वर्षैभरि हामीहरूको समुदाय प्रहरी साझेदारीको ब्यानरमा कार्यक्रम गर्ने एउटा अलग्गै नै हुन्छ र अहिलेको जुन साताव्यापी कार्यक्रममा पनि हामी विभिन्न चाहिँ स्कुलहरूमा, कलेजहरूमा गएर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ।
गरिरहनु भएको छ? प्रशान्त सर, पुनर्स्थापना केन्द्रको छाता सङ्गठन महासङ्घको रूपमा एफडिडिआर रहेको छ र त्यसको एउटा प्रतिनिधि पनि हुनुहुन्छ। करिब 240 भन्दा बढीको सङ्ख्यामा पुनर्स्थापना केन्द्रहरू छन्। तपाईँहरूले कसरी अनुगमन गर्नुभएको छ, कसरी उपचार गर्नुभएको छ, कसरी समन्वय गरेर ती संस्थाहरूमा काम गरिरहनु भएको छ, यो महासङ्घले कसरी काम गरेको छ?
हामीहरूले सबै रियाबहरूलाई समेटेर सबै रियाबहरूमा अनुगमन गरेर बेला बखतमा बुझेर सरकारबाट पनि अनुगमन, गृह मन्त्रालयबाट सर म्याडमहरूबाट पनि अनुगमनको टोली हामीसँग गएर त्यहाँनिर राम्रो सल्लाह सुझावहरू 2075 को निर्देशिका अनुसार अहिले सरकार राज्यले बनाइदिएको छ निर्देशिका गाइडलाइन एउटा, त्यो गाइडलाइन अनुसार मापदण्ड अनुसार सबै रियाबहरू सुधार केन्द्रहरू चलेको छ कि छैनन् त्यो हेरेर नचलेको खण्डमा, जुन कुरा नपुगेको खण्डमा उहाँहरूलाई सल्लाह सुझावहरू दिएर उहाँहरूलाई अगाडि बढाइरहेको छौँ अहिले हामी।
तपाईँहरूले त्यत्रो संस्थाहरूलाई चाहिँ कुन कुन च्यानलबाट, कुन माध्यमबाट कसरी समन्वय गर्नुभएको छ? अहिले ती केन्द्रहरूमा उपचार लिइरहनुभएका पीडितहरू सङ्ख्या कति छ र वार्षिक रूपमा कस्तो अवस्था छ तपाईँको त्यहाँको उत्पादन, त्यहाँको रेसियो अथवा समाजमा पुनर्स्थापना हुने दर कस्तो छ?
अब पहिला कुरा त पीडित नभनौँ, उनीहरू बिरामीहरू हो, उपचार लिन आएकोहरू।
बिरामी।
उनीहरूले उपचार हामीले हरेक रिहाब सेन्टरमा सबै ठाउँमा हाम्रो युनिट, जस्तो अघि सरहरूले युनिट भने जस्तो हाम्रो विङ्सहरू छ, धरान, दाङ, विराटनगर, भैरुवा, बुटवल सबै ठाउँमा हाम्रो विङ्सहरू छ। त्यो विङ्सको मेन संयोजकले चाहिँ त्यहाँनिर सबै रिहाबहरूलाई मोनिटरिङ गर्छ र कुनै कुरा कुनै किसिमको त्यहाँनिर लापरवाही, कमी कमजोरी कुनै किसिमको केही भेटियो भने त्यसलाई हामीलाई खबर गर्छ र हामी त्यही अनुसार अगाडि बढ्छौँ त्यसलाई।
म्याम, अब गृह मन्त्रालयको कुरो आउँछ। यो सबै हुन नदिनका लागि गृह मन्त्रालयले ऐन नियमहरू तर्जुमा गर्ने, कानुन बनाउने, कार्यान्वयन गर्ने इकाइ अब नेपाल प्रहरीदेखि लिएर अन्य सबै सम्बन्धित संस्थाहरू पनि भइहाले। यो समन्वयको अभाव जस्तो देखिएको छ। अन्तर मन्त्रालय भनौँ अथवा सङ्घ, प्रदेश, स्थानीय तहमा समन्वयको अभाव देखिएको हो कि यसलाई नियन्त्रण गर्ने बेलामा, रोकथाम गर्ने बेलामा?
अनि अब यो विषय नै एकदमै भेग छ। लागु औषधको जुन उत्पादन, यसको बिक्री वितरण, यसको ओसार पसार भइरहेको अवस्था छ र यसबाट यसको प्रयोगकर्ताको जुन एउटा सङ्ख्यामा वृद्धि भइरहेको छ। हामीले अहिले पनि छलफल गऱ्यौँ यसको डाटा हाम्रो 2076 को पछिल्लो सर्वेक्षण अनुसार 1,30,000 प्रयोगकर्ता छ। त्यो भनेको अहिलेको अवस्थामा हाम्रो अनौपचारिक तथ्याङ्क अत्यन्तै बढेको हामीले पाइरहेका छौँ। यो हेर्ने हो भने वार्षिक 5% को दरले हाम्रो बढेको पाउँछौँ र यसले नछोएको ठाउँ भएन। व्यक्ति चाहिँ त्यसबाट प्रभावित हुन्छ, व्यक्तिपछि परिवार, समाज र राष्ट्रमै यो प्रभाव परिरहेको अवस्था छ। यो आफैमा चाहिँ समस्या भइकन पनि यसको कारणले अरू अपराधजन्य गतिविधिहरू पनि बढाएको, यसले आर्थिक सामाजिक हिसाबले समस्याहरू आएको, कानुनको अवज्ञा भइरहेको अवस्था आउँछ। यो अवस्थामा हेर्दाखेरि चाहिँ अहिले विशेष गरेर लागु औषधको उत्पादन, ओसार पसार नियन्त्रण सम्बन्धमा नेपाल सरकारले कानुनहरू बनाएको छ। यसमा लागु औषध नियन्त्रण ऐन 2033 आइसकेपछि मात्रै यो विषयमा काम कारबाहीहरू प्रभावकारी रूपमा अगाडि बढ्न थालिए। त्यसपछि विभिन्न नीतिहरू चाहिँ छन्। लागु औषध नीति 63, रणनीति 2066 छ, गुरु योजना अहिले 5 वर्षीय गुरु योजना तर्जुमा भएको छ, पुनर्स्थापना केन्द्रहरू सञ्चालन निर्देशिकाहरू चाहिँ छन्। यो हुँदाखेरि चाहिँ अहिले कस्तो भइदियो भने यो विषयलाई यहाँहरूले चाहिँ समन्वयको कुरा गर्दाखेरि चाहिँ यो विषय आफैमा यस्तो समस्याग्रस्त भयो, यसले नेपाल होइन विश्वव्यापी रूपमा नै यो समस्याको रूपमा रह्यो। यस्तो समस्याको रूपमा रहेको विषयलाई गृह मन्त्रालयको मात्र कार्यक्षेत्र हो, नेपाल प्रहरीको मात्र कार्यक्षेत्र हो भनेर बसिराख्ने अवस्था चाहिँ अब छैन। त्यसैले यसमा जुन जुन विषयमा सरकारवाला निकायहरू हुनुहुन्छ, जसको यसको विशेष गरेर हाम्रो नीतिले 5वटा कुराहरूलाई चाहिँ प्राथमिकता दिएको छ। यसको आपूर्ति कन्ट्रोलका कुराहरू र माग घटाउका कुराहरू, माग घटाउभित्र पनि यसको उपचार, पुनर्स्थापना केन्द्र अनि यसबाट प्रयोगकर्ताहरू जुन चाहिँ अहिले सिरिन्जको माध्यमबाट लागु औषध लिन्छन् त्यसको लागि हेपाटाइटिस, त्यसपछि एड्स लगायत यौनजन्य रोगहरूबाट प्रभावित भएको अवस्था छ। यो जोखिम न्यूनीकरण गर्ने विषय र यसमा चाहिँ हामीले सम्बन्ध निकायहरूसँग सहकार र साझेदारी गर्ने भनेर 5वटा क्षेत्रमा यो चाहिँ नीतिले प्राथमिकता दिन्छ। भनेपछि अब यो 5वटा प्राथमिकता क्षेत्र तोकेको विषय चाहिँ गृह मन्त्रालयको विषय मात्र भएन। गृह मन्त्रालयले चाहिँ बढी कानुनको कार्यान्वयन गर्ने विषयलाई चाहिँ गृह मन्त्रालयले बढी जोड दिएको छ। आपूर्ति कन्ट्रोलका कुराहरूमा चाहिँ नेपाल प्रहरीले, लागु औषध ब्युरोले पनि हेरिराखेको छ भने यो माग घटाउमा चाहिँ सम्बन्ध निकायहरूको प्रभावकारी समन्वय हुन जरुरी छ। फेरि यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीसँग भएका जति पनि नीति, कानुन र रणनीतिहरू चाहिँ छन् त्यो अलि केही पुरानो भएको पनि छ। यसलाई हामीले सङ्घीयता अनुरूप अहिले सङ्घ, प्रदेश र स्थानीय तह, सम्बन्ध सरकारवाला निकायहरू, सङ्घ संस्थाहरू, मिडियाकर्मीहरू सबैको चाहिँ एउटा एकीकृत कार्य ढाँचामा सञ्चालन गर्नको लागि त्यस्ता ऐन नियमलाई हामी परिमार्जनको पनि हामी प्रक्रियामा चाहिँ छौँ। यद्यपि यो कानुन मात्र ठुलो विषय भएन, यो यसको चाहिँ पहिला त हामीले सबैले यसको सम्बन्ध निकायहरूले यसको गम्भीरताको विषयलाई हामीले स्वीकार गर्नै पर्छ, त्यसपछि मात्र हामी यसको लागि काम गर्नको लागि हामी तयार हुन्छौँ। त्यसैले हाम्रो अहिलेको प्रयासहरू मन्त्रालयले समन्वयको लागि प्रदेश र स्थानीय तहहरूसँग पनि कार्यक्रमहरू गरेको छ भने प्रदेश र स्थानीय तहको नीतिमा, कार्यक्रममा, बजेटमा पनि यी विषयहरूलाई चाहिँ मूल प्रवाहीकरण गरेर अगाडि बढाउनुपर्छ भनेर प्रदेश र स्थानीय तहहरूसँग पनि हामीले सहकार्य गरिरहेको विषय छ। हामीसँग अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। नेपाल सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता ड्राफ्ट चाहिँ धेरै विषयहरूमा अनुमोदन गरिसकेको विषयहरू चाहिँ छ। त्यो विषयलाई पनि कार्यान्वयन गरेर हामी अगाडि बढाउनु पर्ने हुन्छ भने यो सबैको सरकारको विषय भएका हुनाले यसलाई हामीले नीति कानुन रूपमा सम्बोधन गरेर अगाडि बढ्ने र अहिलेको आवश्यकताहरू हेर्दाखेरि के देखियो भन्दा हाम्रो यसको उमेर समूहको कुरा गर्नुहुन्छ भने हाम्रो सर्वेक्षणले देखाउँदा पहिलो प्रयोगकर्ता 19 वर्ष भने तापनि अहिले व्यवहारमा 15 वर्षदेखि नै 12-15 वर्षदेखि नै यसको प्रयोग गरेको हामी पाउँछौँ भने अत्यधिक प्रयोग गर्ने उमेर समूहहरू चाहिँ 20 वर्षभन्दा माथि, 25देखि माथिको समूहहरू, बिचको समूहहरू 45 वर्षसम्मको समूह देखिन्छ। भनेपछि यसलाई लक्षित गरेर हामीले कार्यक्रम गर्नको लागि हाम्रा पाठ्यक्रममै अब हाम्रो उनीहरूले पढ्ने पाठ्यक्रममा नै यसलाई समावेश गरेर जानुपर्ने आवश्यकता छ। त्यसको लागि त शिक्षा मन्त्रालय, स्थानीय तह, प्रदेश सरकारबाट पनि यसको भूमिका हुन्छ। अहिले हामीले पुनर्स्थापना केन्द्रको कुरा गरिरहेका छौँ। अहिले मौखिक प्रतिस्थापन विधिबाट औषधि दिने केन्द्रहरू जम्मा हामीसँग 12वटा छन्। अब यो 12वटाले देशभरिको मागलाई पूरा गर्न सकेको अवस्था छैन। त्यसैले यस्ता केन्द्रहरू चाहिँ हामीले प्रदेश स्तरमा समेत विस्तार गर्नुपर्छ। त्यसको लागि प्रदेशको पनि समन्वय जरुरी हुन्छ भने अरू पुनर्स्थापना केन्द्र पनि हामीले हेर्दाखेरि के भयो भने अलि सहर केन्द्रित भए, सहरमा चाहिँ धेरै भए, ग्रामीण इलाकामा चाहिँ एकदमै कम छ। भनेपछि त्यो ठाउँमा जानको लागि स्थानीय तहले पनि अब पहल गर्नुपर्ने हुन्छ भनेर यो विषयको हामीले गम्भीरता बुझ्यौँ भने यो सबै सम्बन्ध निकायहरूबाट यसको समाधान हुने, समन्वय र सहकार्य गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र जहाँनिर हामी समन्वयको कमी कमजोरीहरू देखेका छौँ त्यसमा हामी पुनः यसलाई समन्वय, साझेदारी र सहकार्य बढाउनको लागि मन्त्रालयबाट पनि पहल हामी सुरु नै गरिरहेका छौँ, गर्ने नै छौँ भन्न म चाहन्छु।
जिम्मेवारी पनि लागु औषध नियन्त्रण ब्युरोलाई धेरै छ। अब दिनानुदिन बढिरहेको छ यो सङ्ख्या। अब यस्तो अवस्थामा जस्तो औषधिजन्य लागु पदार्थहरू पनि हुन्छन्, जस्तो नाइट्रोसन, नाइट्रोभ्याट, प्रोक्सिभोन, नर्फिन, कोडिन, कोरेक्स, फेन्सिडिल जस्ता यी चिजहरू पनि छन्। यी चाहिँ औषधिको रूपमा पनि प्रयोग गरेको अवस्था छ र कतिपय अवस्थामा बाहिरबाट नेपालमा आएर समातिएका जस्तो कोकिनहरू समातिने, त्यसपछि हेरोइनहरू समातिने, एउटा यसलाई नेपाललाई ट्रान्जिट पोइन्ट जस्तो पनि बनाएको अवस्था देखिन्छ। यसमा कसरी काम गरिरहेको छ ब्युरोले र मुद्दा मामिला चलाउने काम पनि ब्युरोको होला, त्यो विरुद्धमा के छ अवस्था यसको बारेमा?
सर्वप्रथम त म तथ्यमा जान चाहेँ। यो 5 वर्षीय तथ्याङ्कलाई हेर्ने हो भने पनि यो बढ्दो क्रममा छ र यो 79-80 को तथ्याङ्कलाई मात्रै हेर्ने हो भने नेपालमा लागु औषधसँग रिलेटेड मुद्दाहरू 3353 दर्ता भएको छ, जसमा नेपाली 4612 छ, त्यसको फिमेल 2265 छ। इन्डियनको सङ्ख्या अलिक बढ्दो क्रममा छ, 159 जना मेल र 7 जना फिमेल गरेर चाहिँ इन्डियनहरू छ। त्यस्तै अन्य फरेनर भनेको यो अन्य देशहरूको जस्तो अफ्रिकन होला, युरोपियन होला, त्यो ठाउँको हेर्दाखेरि 7 जना मेल र 10 जना फिमेल छ। अब यसले के देखाउँछ, टोटल 5060 जना भएको छ व्यक्तिहरू चाहिँ पक्राउ परेको छ। टोटल चाहिँ सिजरको हिसाबले हेर्ने हो भने गाँजा 17,311 केजी, चरेस 557 केजी, अनि यो हिरोइन 13 केजी, अपियम 29 केजी र कोकिन 14 केजी बरामद भएको छ। तर नेपालमा यहाँले भने जस्तो नेपालमा युज हुने भनेको फार्मास्युटिकल ड्रग्स र चाहिँ हिरोइनमा चाहिँ ब्राउन सुगर बढी मात्रामा प्रयोग भएको छ, यदा कदा एम्फेटामाइन प्रयोग भएको पाउँछ। र यो खास के छ भन्दाखेरि सबै नेपालमा प्रयोग हुने लागु औषधहरू भारतीय खुल्ला सिमानाबाट नेपालमा आउँछ। कन्ट्रोल गर्नुको लागि हामीले, मैले यो डाटाले भने यो बढ्दो क्रममा छ र सिजर चाहिँ ठुलो परिणाममा सिजर भइरहेछ, गरिरहेछ। र जुन व्हाइट हिरोइन र जुन यो कोकाइन छ नेपालमा चाहिँ प्रयोग हुँदैन, भए पनि न्यून मात्रामा होला तर यसमा प्रयोग छैन। जुन ट्रान्जिटको हिसाबले नेपालमा आयो भन्ने कुराहरू भएको छ, हो ट्रान्जिटको रूपमा नेपालमा आएको छ, तर त्यसलाई चाहिँ नेपाल प्रहरीले डिफिट गरेको छ। किन भन्दाखेरि उनीहरूले गरेको प्रयासलाई नेपाल प्रहरीको सीमित स्रोत र साधनको म्याक्सिमम प्रयोग गरेर त्यसलाई असफल बनाउन चाहिँ सफल भएको छ।
आउन त आइरहेकै छ नि, ती चिजहरू आइरहेको छ, नेपाल पुलिसले समातेको पनि छ, तर आउने सम्भावना चाहिँ कसरी हुन्छ, के हुन्छ यसमा चाहिँ?
अब यस्तो इन्डियाबाट आउने जुन फार्मास्युटिकल ड्रग्स भयो अनि चाहिँ यो ब्राउन सुगर भयो, त्यहाँ आउँदाखेरि नेपालको पूर्व इलामदेखि लिएर पश्चिमको महेन्द्रनगर गड्डा चौकीसम्मको अथवा दार्चुलासम्मको जुन एरिया छ त्यो एरिया खुल्ला सिमाना हो। खुल्ला सिमानाको मुख्य नाकाबाट आउँछ भन्ने छैन, जुनसुकै ठाउँमा कुनै ठाउँमा पनि तारबार घेराबन्दी अथवा केही पनि छैन।
संरचना चाहिँ जस्तो यो ब्युरोको संरचना के छ, सङ्घ, प्रदेश, स्थानीय तहमा यो नियन्त्रण गर्ने संरचना कस्तो छ?
अब हामीले यसलाई चाहिँ टार्गेट गरेर पूर्वको काँकट भिट्टादेखि लिएर पश्चिमको महेन्द्रनगरसम्म चाहिँ हामीले 15वटा युनिट स्थापना गरेका छौँ। सम्भावित बढी भित्रिन सक्ने सम्भावित ठाउँहरूमा गरेका छौँ। र त्यति गर्दाखेरि पनि के छ भन्दाखेरि लागु औषध नियन्त्रण ब्युरोले मात्रै कारवाही गर्ने होइन। यसको चाहिँ मैले अघि पनि भने 219वटा इन्भेस्टिगेटिङ युनिट अर्थात् मुद्दा चलाउने युनिटहरू छ। त्यो प्रत्येक युनिटहरूले लागु औषधको मुद्दा, लागु औषध पक्राउ गर्ने, लागु औषधमा कारवाही गर्ने हुन्छ र अनुसन्धान अधिकारी मात्रै लागु औषध नियन्त्रण ब्युरोले तोक्ने हो ती युनिटहरूलाई। र हाम्रो 15वटा युनिट छ, 15वटा युनिटहरूले गरेको कामलाई हेर्ने हो भने पनि हाम्रो के देखाउँछ तथ्यले भन्दाखेरि हामीले काठमाडौँमा मात्रै 122वटा मुद्दा दर्ता गरेका छौँ एनसिबीले यो आर्थिक वर्षमा भने यो मातहतका युनिटहरू जुन छ त्यसले मात्रै 553वटा मुद्दा दर्ता गरेका छ। त्यति मात्र होइन, यसको डिमान्ड रिडक्सनको लागि अथवा चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि फडानी पनि गरिरहेको छौँ। गाँजा फडानी गरिरहेको छौँ। यो आर्थिक वर्षमा 278 बिघा गाँजा, 241 बिघा अफिम फडानी गरेका छौँ। त्यस्तै जनचेतनामूलक कार्यक्रम गर्ने 78-79 3498वटा जनचेतनामूलक कार्यक्रम गर्न लागु औषध सम्बन्धित, जसमा 2,59,540 जना लाभान्वित भएको छ। 79-80मा 2699वटा कार्यक्रम सञ्चालन गरेका छौँ, जसमा 1,10,692 जनाहरू लाभान्वित हुनुभएको छ। यो हामीले के गर्छौँ भन्दाखेरि कुनै जाने बुझेको व्यक्तिहरूलाई होइन, टार्गेटेड ग्रुपहरूको पहिचान गरेर ती व्यक्तिहरूलाई हामीले चाहिँ लागु औषधको विरुद्धको अवेर गराउने चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। सप्लाई कन्ट्रोलमा नेपाल प्रहरी लागि परेको छ। प्रत्येक ठाउँमा पूर्व मेचीदेखि महाकालीसम्मका प्रत्येक ठाउँमा बोर्डरहरूमा प्रहरी छ, प्रहरीहरू लागि परेको छ।
पुनर्स्थापना केन्द्रको महासङ्घ एफडिडिआर, अघि यहाँले भन्नुभयो हामीले समन्वय गरिरहेका छौँ, उहाँहरूलाई पनि हामीले रेखदेख गरिरहेका छौँ भन्ने कुरो यहाँले गरिरहँदाखेरि जस्तो मन्त्रालयबाट केही अनुदानहरू पनि आउँछ, जस्तो पुँजीगत अनुदान पनि आउँछ, त्यसपछि कार्यक्रमिक अनुदानहरू उनीहरूको चाहिँ सिपमूलक तालिम गोष्ठी आदि सञ्चालन गर्नका लागि फाइदा लिइरहनु भएको अथवा त्यो यहाँले दिएको उपचार लिइरहनु भएको सङ्ख्या कति छ र अनुगमन यहाँले कसरी गर्नुभएको छ, मन्त्रालयले दिएको अनुदानलाई चाहिँ सही सदुपयोग भएको छ कि छैन भनेर कसरी के काम गरिरहनु भएको छ?
अहिले हाम्रो 240देखि 250वटा नेपाल अधिराज्यभरिमा रिहाब सेन्टरहरू छन्, पुनर्स्थापना केन्द्रहरू। अनि त्यो 250वटा उपचार केन्द्रमा केही नभए पनि 5000देखि 7000 जना बिरामीहरू उपचारमा हुनुहुन्छ हजुरको। अनि त्यो उपचारमा हुने बिरामीहरूले हामीले यहाँ जुन अनुदान गृह मन्त्रालयबाट हाम्रो लागु औषध शाखाबाट जुन सर म्यामहरूबाट आउँछ, त्यो अनुदान को राइट पर्सन हो, को कसलाई जरुरी छ त्यो अनुदानको, कसले चाहिँ त्यो अनुदानको सदुपयोग गर्छ, जसलाई चाहिएको छ त्यसलाई त्यो अनुदान दिने भनेर त्यो बकाइदा साथ प्रपोजलै खोलाउने गर्छ। गृह मन्त्रालयमा सबैले आफ्नो प्रपोजल हाल्छ र त्यो प्रपोजल अनुसार जो क्राइटेरियामा पर्ने गरेका छन् तिनीहरूलाई यहाँबाट फन्डहरू दिने गरेका छ, अनुदानहरू दिने गरिरहेको छ। र त्यो अनुदानहरू राइट ठाउँमा राइट तरिकाले अहिलेको समयमा चाहिँ यो विगत 4 वर्षदेखि म महासङ्घमा भएदेखि चाहिँ राम्रै ठाउँमा राम्रै सदुपयोग हुँदै आइरहेछ र गृह मन्त्रालयबाट पनि राम्रै भइरहेछ।
उपचार विधि के छ, कसरी उपचार गर्नुहुन्छ?
उपचारको विधि भने हाम्रो नेपालमा 3-4 किसिमको विधि छ। एउटा एनए विधि छ, एउटा होलिस्टिक विधि छ, एउटा लभ एन्ड केयर विधि छ र एउटा विधि नार्कोनोन नेपाल भन्ने विधि छ। त्यो नार्कोनोन नेपालको एउटा छुट्टै विधि छ होइन। बाँकी हाम्रो यो तिनवटा विधिमा चाहिँ नेपाल अधिराज्यको रिहाबहरू चलिरहेका छन्।
म्याम, अब संसदमा पनि यो गाँजा खेती चाहिँ खुला गर्नुपर्छ, यो औषधिजन्य कुराकानी हो, यसबाट चाहिँ हामीले चाहिँ रेभेन्यू कमाउन सकिन्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्, त्यो खालको लबिङ पनि देखिन्छ। यसमा मन्त्रालयको के छ धारणा, यो के खुला गर्दा हुन्छ?
यो विषयमा यहाँले राख्नुभएको कुरा नीतिमा पनि अहिले आएको छ। गृह मन्त्रालयले यो सम्बन्ध कानुनको मस्यौदा तयार गर्नको लागि अवधारणा पत्र कानुन मन्त्रालयमा पठाइएको थियो। त्यो अहिले कानुन आयोग हुँदै त्यसको प्रतिवेदनहरू मन्त्रालयलाई प्राप्त भएको छ। त्यसमा विविध देशका विभिन्न देशहरूको प्रयोग, यसको अनुभव लगायत विभिन्न विषयहरू चाहिँ विश्लेषण गरिएको हामीले प्रतिवेदन प्राप्त भएका छौँ। अहिले यो कार्यक्रममा मैले यस्तै केही कुराहरू भन्न सकिँदैन। यो अध्ययन अनुसन्धानको विषय हो र अहिले चालु आर्थिक वर्षमा पनि स्वास्थ्य अनुसन्धान परिषदसँग मन्त्रालयले यसको MOU गरेको छ। हामीले यसको अध्ययन अनुसन्धानलाई आगामी वर्षको बजेटमा पनि राखेका छौँ, त्यसलाई अब अगाडि बढाउँछौँ। यसका फाइदा बेफाइदा सबै कुराहरूको पक्ष विश्लेषण गरेर मात्रै यो विषयमा नीतिगत विषयहरू लिन जरुरी छ जस्तो मलाई लाग्छ।
जस्तो लागु औषधमा खास गरिकन गाँजा, चरेस, अफिम, खास गरिकन गाँजाको खेती नै गर्नुपर्छ भन्ने खालका कुरा पनि छन्। अब भारतको उत्तराखण्डमा पनि त्यसलाई चाहिँ अब लिगलाइज नै गरिएको छ। यसका राम्रा पक्ष के हुन सक्छन्, नराम्रा पक्ष के हुन सक्छन्, लागु औषध नियन्त्रण ब्युरोले कसरी हेर्छ?
प्रहरी चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय हो र लागु औषध नियन्त्रण ऐन 2033 अनुसार कानुन कार्यान्वयन गर्ने भएको कारणले यो विषयमा योभन्दा बढी बोल्न सकिएन।
अहिले हामीसँग ऐन त छ तर नियम बनेको छैन। हामीले अब यो विषयमा सप्ताहव्यापी कार्यक्रम गरी पनि रहेका छौँ र वार्षिक रूपमा यसलाई चाहिँ गर्नै पर्ने काम पनि छ। विभिन्न यो सप्ताहव्यापी कार्यक्रमका सन्दर्भमा एकदम व्यस्तताका बावजुद पनि समय दिनुभएको छ। हामी यस विषयमा परिसंवाद तयार गरिरहेका छौँ। यो लागु औषधलाई नियन्त्रण गर्नका लागि खास गरिकन यो गाँजा, चरेस, भाङ, धतुरोको प्रयोग हुन नदिनका लागि, दुर्व्यसनमा नफस्नका लागि के गर्नु पर्ला? मन्त्रालयले कस्तो खालको कार्ययोजना बनाएर अगाडि बढ्ला? यो त अब सप्ताहव्यापी भन्दा पनि वर्षैभरि दिनै पछि गर्दाखेरि पनि नहुने खालको अवस्था छ। मन्त्रालयले के सोचेको छ?
हजुर, अब यसमा एउटा कानुनी हिसाबले लागु औषध नियन्त्रण ऐनले लागु औषध भनेका के के हुन् भन्ने कुराको परिभाषित गरेको छ र हामीले जुन सन्दर्भ उठायौँ, के कुराहरूलाई हामीले खुला गर्ने, के कुराहरूलाई नगर्ने भन्ने विषय पनि हाम्रो कानुनको परिधिभित्र आइसकेपछि नै त्यसको कार्यान्वयन गर्ने विषय हुन्छ। त्यसको लागि अब नेपालमा अहिले हेर्दाखेरि जुन हामीले नेपालमा उत्पादन भएका नेपाल सरकारले लागु औषध निर्धारित गरेका विषयवस्तुहरू चाहिँ छन्। त्यो कुरालाई नै अहिले कानुनमा भएसम्म हामीले त्यसको प्रभावकारी कार्यान्वयन गराउनु पर्ने हुन्छ। त्यसको लागि अब विभिन्न व्यक्तित्वहरूको विभिन्न धारणाहरू हुन्छ। जस्तो अहिले गाजाकै कुरा पनि नेपालको विभिन्न ठाउँहरूमा उत्पादन भएको अवस्था चाहिँ छ। अब यो कन्ट्रोल गर्ने कुराहरू गृह मन्त्रालयको हो, प्रहरीको हो भनेर मात्र हुँदैन। अहिले हामीलाई चुनौती के देखियो भन्दाखेरि सहजै रूपबाट गाजा लगायतका अफिम चरेसहरू सहजै रूपबाट प्राप्त गर्ने कारणले गर्दा हाम्रो सर्वेक्षणले पनि सबभन्दा बढी यसैको प्रयोग गरेको देखिन्छ र गाजाबाट सुरुवात गरेको प्रयोगकर्ताहरूले विभिन्न किसिमका मनोदीपक पदार्थहरूको पनि प्रयोग गरेर यसको वृद्धि दर बढ्दै गएको अवस्थामा यो चुनौतीलाई सामना गर्नको लागि सम्बन्ध सबै पक्षहरू चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले हामीले कानुनको परिधिमा आएका विषयवस्तुहरू यो लागु औषध पदार्थको उत्पादन, यसको बिक्री वितरण, यसको सञ्चय, यसको ओसार पसार र यसको जुन कारोबारहरू देश बाहिर पनि भइरहेको छ, देशभित्र सहजै मात्रामा मनोदीपक पदार्थहरूको बिक्री वितरण भइरहेको छ, यो कुराहरूलाई कन्ट्रोल गर्नको लागि सबै सम्बन्ध निकायहरूले चाहिँ ऐक्यबद्धता जारी गर्नु र यसमा कार्यान्वयन गर्नु जरुरी छ। यो दिवस भनेको चाहिँ हाम्रो एउटा हरेक वर्ष आउँछ, अन्तर्राष्ट्रिय दिवस पनि हो। यो दिवसमा हामीले एकपटक सप्ताहव्यापी दिवस मनाएर मात्रै हामी यसको जिम्मेवारीबाट हामी पन्छिनु मिल्दैन। यो दिवसको सन्देश के हुन्छ भने हामीले विगतमा गरेका कामहरूको बारेमा पनि समीक्षा गर्दै, यसका कमी कमजोरीको समीक्षा गर्दै आगामी दिनमा हामी कसले के गर्न सक्छौँ भनेर एउटा निकायगत भूमिका स्पष्ट गर्दै अगाडि जानको लागि पनि यो दिवसले हामीलाई दिशानिर्देश गरेको छ। र आगामी दिनमा हामीलाई यसको भएका ऐन, नीति, रणनीति, कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको लागि सम्बन्ध निकायहरूको भूमिकालाई प्रष्ट पार्दै गृह मन्त्रालयले अब यसका पुराना ऐन कानुन रणनीतिहरूलाई पनि संघीयता अनुरूप अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार संशोधन गर्दै सबै निकायको भूमिकालाई हामीले यसलाई परिमार्जन गर्छौँ भने प्रदेश, स्थानीय तह र यसको सम्बद्ध निकायहरूले पनि आफ्नो नीति कार्यक्रम बजेटमा चाहिँ यसलाई यो विषयलाई चाहिँ मूल प्रवाहीकरण गरेर अगाडि बढाउनको लागि पनि हामी अनुरोध गर्छौँ। त्यो लगायत चाहिँ नेपाल प्रहरी लगायत यसमा सम्बन्ध निकायहरूको पनि क्षमता अभिवृद्धिको कुराहरू चाहिँ छ। यसको चुनौती हामी एकदम म्यानुअल रूपमा काम गर्छौँ र यसको प्रयोगकर्ता र यसको कारोबार गर्ने व्यक्तिहरूले विभिन्न सूचना प्रविधिको प्रयोग गरेर विभिन्न तरिकाहरू अपनाएर चाहिँ यसको कारोबारमा वृद्धि भइरहेको अवस्था छ। त्यसको लागि हामीले पनि प्रविधिको प्रयोग बढाउन जरुरी छ भने यसको लागि आवश्यक चाहिँ मेसिनहरू, किटहरू, परीक्षणहरूलाई बढाउनुपर्छ। यसलाई चाहिँ अब हामीले लागु औषध प्रयोगकर्तालाई बिरामी भनेर ट्रिटमेन्ट गरिरहँदा यसको उपचारको लागि प्रदेशमा पनि प्रदेश स्तरीय उपचार केन्द्रहरू स्थापना गर्ने, अस्पतालहरूमा पनि बेडहरू छुट्याउने, कि अस्पतालमै परीक्षण गर्ने व्यवस्था गर्ने, पाठ्यक्रममा पनि लागु औषधको विषयवस्तुलाई समावेश गरेर लाने लगायतका विविध कुराहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा गृह मन्त्रालयले औषधि व्यवस्था विभागको सिफारिसमा चाहिँ लागु औषध बनाउनको लागि प्रयोग गर्ने जुन औषधिहरू हो त्यसको लागि स्वीकृत गर्ने कामहरू गरिरहेको छ र त्यो निश्चित अब चिकित्सकको सिफारिसमा स्वीकृत प्राप्त चाहिँ पसलले मात्रै बेच्नु पर्नेमा चाहिँ अहिले विशेष गरेर यो मनोदीपक पदार्थ जुन कन्ट्रोल औषधि पनि भनिन्छ यसको बिक्री वितरण चाहिँ जतासुकै भएको हामीले पाउँछौँ र अहिले नेपाल प्रहरीको डाटामा पनि त्यस्ता किसिमका पदार्थहरू चाहिँ बरामद भइरहेको अवस्था छ। त्यो अत्यन्तै चुनौतीपूर्ण काम चाहिँ छ। त्यसले गर्दा हामी यसमा विशेष गरेर गृह मन्त्रालय, औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायत सम्बन्ध निकायहरूले पनि यसलाई गम्भीर रूपमा लिएर हामीले एउटा अवैध घोषणा गरेको विषयलाई र हाम्रो यो गम्भीर चाहिँ विषय जुन हाम्रा युवाहरू यसमा लागिरहेको अवस्था छ, जसले गर्दा ठूलो संख्यामा हाम्रो परिवार, समाज र राष्ट्रलाई नै आर्थिक, सामाजिक रूपमा हानि नोक्सानी पुर्याइरहेको विषयलाई गम्भीर रूपमा यसलाई सबै सम्बन्ध निकायहरूले लिएर अगाडि बढाउनु पर्ने जरुरी छ र मन्त्रालय पनि त्यो विषयको लागि सहकार्य गर्नको लागि तयारी छ।
लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063मा दीर्घकालीन सोचको रूपमा चाहिँ लागु औषध दुर्व्यसन रहित स्वस्थ र समुन्नत समाज प्राप्ति भनेर लेखाएको छ। दीर्घकालीन सोच। लागु औषध नियन्त्रण राष्ट्रिय नीति 63का उद्देश्यहरू कति राम्रा छन्। अवैध खेती, उत्पादन, ओसार पसार र बेचबिखनमा नियन्त्रण र यससँग सम्बन्धित अपराधमा कमी ल्याउने, जोखिम समूहमा लागु औषधको प्रयोगमा कमीलाई न्यूनीकरण गर्ने, गुणस्तरीय भरपर्दो र विश्वसनीय उपचार तथा पुनर्स्थापना केन्द्रमा लागु औषध प्रयोगकर्ताको पहुँच बढाउने, प्रयोगकर्ता निजको परिवार र समुदायमा HIV, hepatitis, यौन रोग जस्ता संक्रमणको जोखिमलाई नियन्त्रण र न्यूनीकरण गर्ने, यस विषयमा सरोकार राख्ने विभिन्न निकायबीच आवश्यक सहकार्य गर्ने, बहुआयामिक र बहुपक्षीय समस्या भएकोले यसमा नियमित अध्ययन र अनुसन्धान गर्ने भनेर लेखिएको छ। लागु औषध नियन्त्रण ब्युरोले यी उद्देश्य प्राप्तिका लागि अध्ययन अनुसन्धान पनि गर्ने भनेको छ। अहिलेसम्म के कस्तो काम गरिरहेको छ, अबको योजनाहरू के के छ, मेन पावर के छ, कस्तो छ, थप्नुपर्ने केही आवश्यकता छ भने बताइदिनु होला।
अब मेन पावर भनेको म्यानेज गर्ने कुरा हो, दक्ष जनशक्ति हो।
दक्ष जनशक्तिहरू
विशेष गरेर अहिले के छ भन्दाखेरि जुन किसिमको टेक्नोलोजीहरू आएको छ, नयाँ टेक्नोलोजी अनुसारको ट्रेनिङ हुन चाहिँ एकदमै जरुरी छ। कतिपय भइ पनि रहेछ र अझै एडभान्स किसिमको चाहिँ ट्रेनिङहरू भए राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा कुरा हो। र अर्को जुन खेतीको कुरा छ, खेतीको सम्बन्धमा त खेती त विगतका वर्षहरूमा जस्तो अहिले खेती चाहिँ हुँदैन। आफ्नो उम्रिएको गाँजाहरू छ, अघि नै मैले भनिसकेँ 278 बिघा गाँजा र 241 बिघा अफिम फडानी गरिसकेका छौँ।
फडानीमा
त्यति गरेर मात्रै भएन, अघि यसैमा मैले के जोड्छु भन्दाखेरि
त्यसलाई त हामीले उपलब्धिको रूपमा लिएका छौँ होइन, फडानीलाई त
फडानीलाई उपलब्धिको अब भनौँ हाम्रो कानुनले निषेध गरेका चिज भएको कारणले गर्दा उपलब्धि भयो। हुन त अब यो अन्य प्रयोजनको लागि त उपलब्धि नहोला, तर कानुन अनुसार त यो त गर्न पाइएन नि त, त्यो कारणले चाहिँ यो उपलब्धि भयो।
पाइएर
र अर्को मैले के जोड्छु यसमा भन्दाखेरि यो उद्देश्य प्राप्तिको लागि गर्नुपर्ने कुराहरू के हो छँदैछन्। हामीले चाहिँ माग घटाउका कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। सप्लाई कन्ट्रोल एकदमै मन वचन र कर्मले सबै ठाउँ सबै प्रहरी कर्मचारीहरू लागि परेर चाहिँ गरी पनि राख्नु भएको छ र गर्नु पनि पर्छ। र हार्म रिडक्सनको कुराहरू पनि भइरहेछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि यो काम प्रहरीको, यो काम गृह मन्त्रालयको, यो काम फलानाको भनेर अर्काको टाउकोमा थोपल्ने काम चाहिँ गर्नु हुँदैन। कोअर्डिनेटिङ हिसाबले जस्तै गृह मन्त्रालयले त नीति निर्देशन बनाएर पठाउने हो, त्यसको कार्यान्वयन प्रहरीले गर्ने हो। र यो चाहिँ के हो भन्दाखेरि समाज विरुद्धको अपराध हो लागु औषध भनेको। अहिले दिन प्रतिदिन सङ्ख्या बढिरहेको अवस्था छ। यसलाई हेर्नको लागि के हो भन्दाखेरि समाज विरुद्धको अपराध भएपछि समाज यसमा लागि पर्न जरुरी छ। र समाजले लागेर मात्रै सम्भव छैन, नागरिक समाज पनि लाग्न जरुरी छ, मिडियाकर्मी पनि लाग्न जरुरी छ। र अहिले जुन तीन तहको सरकार छ, सरकारले आफ्नो नीति यी कुराहरू ल्याएर यसलाई चाहिँ मुख्य विषयवस्तु मानेर यसलाई चाहिँ अगाडि बढाउन एकदमै जरुरी छ। हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि आफू नमरी स्वर्ग नभने जस्तै आफ्नो घरमा कोही दुर्व्यसनी नभएसम्म दुर्व्यसनी भन्ने के हो भन्ने कुरो थाहा छैन। दुर्व्यसनी भएको व्यक्तिले त उसको जीवनको एउटै उद्देश्य के हुन्छ भन्दाखेरि how to get next dose, जीवनमा उसलाई दोस्रो डोजको कसरी प्राप्ति गर्ने भन्ने बाहेक अर्को उपाय त हुँदैन। तर त्यो देखेको छैन, सबैले देखेको छैन। नदेखेपछि मेरो छोरो बिग्रिएको छैन भन्ने परिपाटीको अन्त्य हुनुपर्छ। यसमा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कानुन कार्यान्वयन गर्ने हाम्रो प्रहरी सङ्गठन सबै, अनि यसमा मिडियाकर्मी, नागरिक समाज, यो चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरू सबै यसमा चाहिँ लागि पर्यो भने यसबाट चाहिँ मुक्ति पाउन सकिन्छ जस्तो लाग्छ। अनि बल्ल लागु औषध दुर्व्यसन रहित समाजको परिकल्पना गर्नको लागि त्यही समाज नै सबैभन्दा बढी सक्रिय हुन जरुरी छ। किन भन्दाखेरि समाजले देख्छ नि त सबै कुराहरू। समाज त प्रहरीको आँखा हो नि त। त्यो आँखाले हामीले त सबै हाम्रो आँखाले हेर्न सकेनौँ, त्यो समाजले हाम्रो आँखाले हेरिदिनु पर्यो, भएको इन्फर्मेसनहरू सेयर गरिदिनु पर्यो, जानकारी गराइदिनु पर्यो र त्यस्तोले कानुन दायरामा ल्याउनुको लागि सहयोग गरिदिनु पर्यो। त्यही मेरो अनुरोध हो।
यहाँले त्यो कुरो भनिरहँदाखेरि नि जस्तो ऐन कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने कुराहरू भनिरहँदाखेरि कतै कानुनमा हाम्रो दण्ड सजाय कैद कम भएको अथवा गरेका व्यवस्थाहरूको कमी हो कि जस्तो पनि लाग्छ। जस्तो हेर्नुहोस् है, 100 ग्रामदेखि माथि जतिसुकै परिणामको कारोबार गर्नलाई 15 वर्षदेखि जन्मकैदसम्म र 5 लाखदेखि 25 लाखसम्म जरिवाना। अब यसका विभिन्न तह छन्, यति ग्राम, यतिदेखि यति वर्ष, यति भनेको छ, समग्रमा लिएको मैले। कारोबार गर्नेलाई, निषेधित कार्य गर्नेलाई 2 वर्षदेखि 10 वर्ष कैद र 1 लाखदेखि 20 लाखसम्म जरिवाना भनेको छ। कानुनमा यत्रो व्यवस्था हुँदाहुँदै पनि यसको व्यवस्था त गरे नि गर्न त होइन, किन गर्छन् होला यो?
कस्तो भयो भन्दाखेरि लागु औषध कन्सिल गर्न सजिलो, सानो जस्तै 100 ग्राम भनेको कति हो, सानो परिणाम होइन। सानो परिणामलाई उनीहरूले कन्सिल गर्नलाई सजिलो, लुकाएर ल्याउन सजिलो र फाइदा इजी अर्निङ के एकदम छिट झट्टै। जस्तै इन्डियाबाट ल्याउँदाखेरि मानौँ 100 ग्रामलाई चाहिँ 5 लाख पऱ्यो भने यहाँ आउँदाखेरि 8-9 लाखमा बिक्री गर्छन् उनीहरूले। अनि छिटो पैसा कमाउने तरिका अपनाए। तर कतिपयलाई के हुन्छ, जस्तै अब विदेशबाट आउने जुन विदेशीहरू छ उनीहरूलाई नेपालको कानुनमा के छ, कति सजाय छ भन्ने कुरो थाहा नहुन सक्छ। र कस्ता व्यक्तिलाई प्रयोग गरेका हुन्छ तिनीहरूले ट्राफिकरको रूपमा भन्दाखेरि अलिकति अनपढ अनि निडी पिपुल भन्छ नि, जस्तै आर्थिक हिसाबले विपन्न भएको, घरमा कुनै समस्या भएको, त्यस्ता यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर लिएर हुन्छ होइन। तिनीहरूलाई के हुन्छ भन्दाखेरि कानुनी ज्ञान पनि भएको हुँदैन। तर यो कानुनमा हाम्रो चाहिँ लागु औषध नियन्त्रण 2033 मा भएको सजाय सम्बन्धी व्यवस्था छ, त्यो कम चाहिँ छैन, सजाय चाहिँ राम्रै हो। र यसलाई तह तहगत हिसाबले किन राख्यो भन्दाखेरि त्यसको गम्भीर्यतालाई हेरेर चाहिँ तह तहगत रूपमा राखेको चाहिँ देखिन्छ।
प्रशान्त सर, अब तपाईँहरूको यो रिहाब सेन्टरमा करिब करिब 5 देखि 7 हजारसम्म प्रयोगकर्ताहरू बसेर उपचार लिइरहनु भएको छ भन्नुभएको छ। उहाँहरूलाई उपचार गर्नका लागि, उहाँहरूलाई सेवा प्रदान गर्नका लागि त्यस्ता थप केही कठिनाइहरू केही महसुस गर्नुभएको छ?
यसमा चाहिँ त्यही हो कि अलिकति सरकार राज्यतिरबाट या कतैबाट हामीलाई चाहिँ ट्रेनिङहरू, अलिकति काउन्सिलिङको ट्रेनिङहरू, स्किल डेभलपमेन्ट
महासङ्घकै तर्फबाट एउटा कुरो र एउटा कुरो मन्त्रालयले दिने सुविधाको तर्फबाट।
दिने तर्फबाट हामीलाई महासङ्घले पनि आफ्नो तिरबाट र मन्त्रालयले पनि आफ्नो तिरबाट सक्ने जति त गरिरहेछ, तर यसमा अझ वृद्धि गरेर हामीले महासङ्घले पनि र मन्त्रालयले पनि गरिदियो भने रिहाबहरूलाई ट्रेनिङदेखि स्किल डेभलपमेन्टदेखि लिएर अलिकति अनुदानकै कुरा होला त्यहाँनिर, यो कुराहरूमा अलिकति अझ बढी गर्न सकियो भने चाहिँ हाम्रो रिहाबलाई चलाउनलाई या रिहाबलाई आर्जन गर्नलाई अझ सहयोग थियो होला। हजुर।
म्याम केही छ?
मैले अन्तमा के भन्न चाहन्छु भने हामी यो लागु औषधको माग घटाउ र आपूर्ति कन्ट्रोलमा सबै निकायहरू आफ्नो स्थानमा विभिन्न जिम्मेवारी भूमिकामा छौँ। यसको लागि हामी जुन भूमिका हामीलाई तोकिएको छ त्यही भूमिका हामी प्रभावकारी रूपमा काम गर्नुपर्ने हुन्छ र धेरै अहिले पनि लागु औषध प्रयोगकर्ता धेरै पुनर्स्थापना केन्द्रहरूमा उपचार गराइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले हाम्रो पनि महासङ्घसँग हाम्रो आग्रह के छ भने एउटा राम्रा विधिहरूको प्रयोग गरेर त्यस्ता प्रयोगकर्ताहरू र बिरामीहरूको चाहिँ निको हुने दरलाई चाहिँ हामीले बढाउनु पर्ने हाम्रो चुनौती पनि हो। उहाँहरूले पनि हामीलाई यसमा सहजीकरण गर्नुपर्ने अवस्था छ भने विशेष गरेर अहिले गम्भीर चुनौतीको रूपमा रहेको जुन हामीले गृह मन्त्रालयको स्वीकृतिमा मनोदीपक पदार्थहरूको हामीले अनुमति दिन्छौँ, त्यस्ता पदार्थहरूको बजारमा जहाँसुकै छ्यापछ्याप्ती पाइने अवस्थाले गर्दा युवाहरूले जहाँबाट पनि किनेर खाने दरहरू बढेको छ। यसको लागि स्वास्थ्य मन्त्रालय, औषधि व्यवस्था विभागहरूसँग पनि हामी समन्वय गर्छौँ र उहाँहरूले पनि यसलाई गम्भीर रूपमा लिइदिनको लागि पनि म अनुरोध गर्दछु। लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन नेपालमा पनि मनाउँदैछौँ, यो दिवसमा मात्र सीमित नहोस्, सप्ताहव्यापी कार्यक्रममा सीमित नहोस्, यसलाई हामीले दैनिक रूपमा र वार्षिक कार्यक्रमहरूमा पनि यसका कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने जरुरी छ भने त्यो बिरामी, त्यो लागु औषध प्रयोगकर्ता टाढा छैन, हाम्रै घरमा हाम्रै छोरा छोरी, भाइ बहिनी, दाजुभाइ, आमा बुवा जो पनि हुन सक्छ। त्यसले गर्दा हामी गम्भीर रूपमा भएर उहाँहरूको अवस्थालाई पनि बुझेर त्यस्ता एक्टिभिटीमा लाए नलाएको हामी समयमै सचेत हौँ र यसको लागि माग घटाउ अभियानलाई नै हामीले अझै विशेष गरेर प्रभावकारी रूपमा अगाडि बढाउनु जरुरी छ। र यो दिवस र रेडियो नेपाल सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई चाहिँ यो दिवसको बारेमा सुनिदिनु भई यसबाट प्राप्त ज्ञानलाई सबै सम्बन्ध निकायहरूमा पनि प्रसार गरिदिनको लागि अनुरोध गर्दै यो विशेष समारोह रेडियो नेपालबाट आयोजना भएकोमा आयोजक रेडियो नेपालप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्दै हामी सबै लागु औषध विरुद्धको दिवसको सप्ताहव्यापी कार्यक्रममा समावेश भएर अगाडि बढौँ, त्यही मैले सन्देश दिन चाहन्छु।
चक्र सर के भन्नुहुन्छ थप अन्त्यमा?
धेरै कुरो म्यामबाट आइसकेको छ। म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि आदरणीय सम्पूर्ण नेपालभरिका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि यो भयावह अवस्था छ। भयावह अवस्थाबाट मुक्ति पाउनुको लागि हामी चाहिँ जागरुक हुन जरुरी छ, जाग्न जरुरी छ। आफ्ना बालबालिकाहरू जुन कलिला उमेरका छन्, जब बिग्रिने उमेर समूहका छन्, त्यस्तामाथि निगरानी राख्न एकदमै जरुरी छ। विद्यालयले उनीहरूको गतिविधि निगरानी गरेर अभिभावकलाई र अभिभावकले विद्यालयमा गएर आफ्ना छोराछोरीको बारेमा चाहिँ बुझ्न जरुरी छ। यदि गर्न सकेन भने त्यो काँचो माटो बिग्रिन सक्ने सम्भावना रहन्छ। हामी दुर्व्यसनमा परिसकेकोलाई त ट्रिटमेन्ट गर्ने हो, तर हामी दुर्व्यसनमा पर्न नदिनुको लागि हामीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। यो कुरोमा आफ्नो तहमा आफ्नो तह र तबकाबाट चाहिँ जागरुक हुन जरुरी छ र आफ्नो जिम्मेवारी सबैले निर्वाह गर्न जरुरी हुन्छ भन्ने अनुरोध गर्न चाहेँ र यो समय र मौकाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रशान्त सरको केही छ?
म चाहिँ के भन्न चाहन्छु भने जो हाम्रो बच्चाहरू जुन स्कुल कलेज पढिरहेका छन् त्यो बच्चाहरूको रेखदेख निगरानी अलिकति परिवारले कि मेरो बच्चाहरू टाइममा आइरहेछ कि छैन, टाइममा खाइरहेछ कि छैन, सुतिरहेछ कि छैन र उनीहरूलाई कुनै पनि यस्तो लागु औषधको रोग सकेसम्म त नपरोस् नै भन्छु। अगर परिसकेको छ भने उपचारमा लानलाई ढिलो नगर्नुहोस्, तुरुन्तै उसलाई उपचार केन्द्रमा लानुहोस्। 200 देखि 300 वटा उपचार केन्द्रहरू छन् नेपालमा, त्यो उसमा मध्ये जुनमा लिएर जाँदा पनि हुन्छ। उहाँहरूलाई उपचारमा लगेर उपचार गराउनु, उपचार सम्भव छ र उनीहरू यो दलदलबाट फेरि निस्किन सक्छन् भन्ने सन्देश दिन चाहन्छु र धन्यवाद।
यही असार 11 गते पर्ने लागु औषध नियन्त्रण तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज हामीले परिसंवाद तयार गर्यौं। विभिन्न चेतनामूलक कार्यक्रमहरूका साथ आजैबाट सप्ताहव्यापी रूपमा यो दिवस मनाउन सुरु गरिएको छ। यस परिसंवादमा हामीले विशेष गरेर युवा युवतीहरूलाई लागु औषधको दुरुपयोगबाट कसरी सुरक्षित गर्न सकिन्छ, लागु औषधको अन्तर्देशीय ओसार पसारका सन्दर्भमा मुलुकलाई कसरी सुरक्षित गर्न सकिन्छ, लागु औषधको दुरुपयोगमा फँसेकाहरूलाई पुनर्स्थापनाका लागि स्थापना गरिएका विभिन्न संस्थाहरूको अवस्था के कस्तो रहेको छ, यिनीहरूलाई थप सुदृढ बनाउन चालिएका कदमहरू, वर्तमान कानुनी व्यवस्था र कार्यान्वयनको अवस्था लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कुराकानीका सहभागीहरू हुनुहुन्थ्यो गृह मन्त्रालयका सहसचिव एवं महाशाखा प्रमुख रुद्रा शर्मा, लागु औषध नियन्त्रण ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशी र एफडीडीआर नेपालका प्रतिनिधि प्रशान्त शर्मा। तिनैजना सहभागीहरूलाई धेरै धेरै धन्यवाद छ। हवस् त आजलाई परिसंवादको समय यहीँ सकियो। लागु औषधको दुरुपयोगले प्रयोगकर्ताहरूमा हेपाटाइटिस बी, सी, क्षयरोग, HIV AIDS, STD, कुपोषण लगायतका समस्याहरू आउन सक्छन्। निरन्तर लागु औषधको दुरुपयोग गरिरहँदा प्रयोगकर्ताको ज्यानैसम्म जान सक्छ। यसर्थ कसैलाई पनि लागु औषधको कुलतमा पर्न नदिनु नै उत्तम र बुद्धिमानी हुन्छ। यसो भयो भने यसको दुरुपयोग गर्नेहरूको उपचार नै गर्न पर्दैन।
कोही यस्तो कुलतमा फसिहाले भने पनि उनीहरूलाई सम्मानका साथ समाजमा पुनर्स्थापना गर्ने व्यवस्था गर्नुपर्छ। यसका लागि घर परिवारले आफ्ना छोराछोरीहरूको व्यवहारलाई नियालिरहनुपर्छ। सरकारले प्राथमिकताका साथ आवश्यक कानुन र नियमहरूको तर्जुमा गर्नुपर्छ र नियन्त्रण, नियमन र कार्यान्वयन गर्ने निकायले तदारुकताका साथ काम गर्नुपर्छ। यसका लागि प्राथमिकताका साथ चाहिने आवश्यक दक्ष जनशक्तिको साथै आर्थिक पाटोको पनि व्यवस्था गरिनुपर्छ। यसो हुँदा मात्रै लागु औषध दुरुपयोग विरुद्धको प्रतिबद्धता व्यक्ति, समाज र राष्ट्रको ऐक्यबद्धता भन्ने नाराले सार्थकता पाउँछ। यो परिसंवाद तयारीका लागि समय र साथ दिनुहुने तिनैजना सहभागीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र मोहन काफ्ले र म राजन कार्की बिदा हुन्छौँ परिसंवादबाट। नमस्कार।